राधे राधे। तपाई नेसनल गोल्ड टेलिभिजन हेर्दै हुनुहुन्छ। नेसनल गोल्ड टेलिभिजनमा तपाईले हरेक दिन यसै समयमा श्री स्वस्थानी व्रतकथा माघ महात्म्यको कथा श्रवण गर्दै आइरहनु भएको छ। आज श्री स्वस्थानी व्रतकथाको नवम अध्यायको श्रवण गर्न सक्नुहुनेछ। नवम अध्यायको श्रवण गर्नु पूर्व आउनुहोस् पुष्पाञ्जलीसहित श्री स्वस्थानी व्रतकथाको शुभारम्भमा ध्यानमा सहभागी बनौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब श्री स्वस्थानी व्रत कथाको नवम अध्यायको सुरुवात गरौँ। अथ नवमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकेर हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुराको बिन्ती गरे, हे भगवान। महादेवले पनि विष्णु कहाँ गएर गरेको बिन्ती अनुसार हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तै भएर हिँडिरहेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही पनि भएकी छैनन्। जबतक सतीदेवीको शरीर गलित भएर झरिसक्दैन तबसम्म शिव बौला झैँ रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले कुनै उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भयो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले झिँगा उत्पन्न गरेर त्यस झिँगाले सतीदेवीको शरीरमा औँसा पारिदियो र कुड्का कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्गपतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्यपतन भयो। नेपालपीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा इन्द्रादि देवता आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य, त्रेता र द्वापर कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वरी महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यही पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भएर प्रख्यात हौँ भने ईश्वरीले तथास्तु भनेर वरदान दिन्। काशी पुग्दा शिरपतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वरी महादेवी उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्व गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्सिद्धि होस् भन्ने वरदान दिन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दैत्यगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यसै शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो इच्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ शङ्खेश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आएर तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिन्। पूर्णगिरीमा पुगेपछि देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिल्यै नचुके भनेर वरदान दिन्। चामुण्डालमा गएर नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिन्। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल मसान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिन्। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिन्। कामरोषमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले उत्पत्ति भएपछि शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा पृथ्वी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिन्। भृगुमा गएर माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिन्। केदारमा पुग्नासाथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वर देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको अधिपत्य ठिक रहनेछ भन्ने वरदान दिन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रायोगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा आएर अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भएर इच्छा सिद्ध होस् भनेर वरदान दिन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकवीर देवी गौरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाएर नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिन्। अनि मल्लवीमा गएर दुवै पैताला पतन भई मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूतपातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपत्य भए भन्ने वरदान दिन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भई कुशलान्तक पीठ मसानकाली देवी भूतघण्टा योगिनी क्षणेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गएर 27 नक्षत्रले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछ भन्ने वरदान दिन्। देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोटपीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यही मोक्ष भूमिमा गएर मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्णपीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यही तपोभूमिमा विकुम्बादी योगले तपस्या गरी ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कश्यप आदि ऋषि आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका दिनमा रहला भन्ने वरदान दिन्। फेरि अट्टहासका तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिन्। विश्वमा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे त्यस लीलाभूमिमा कृष्ण आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्ण नाम नमोध्याय। अहिले तपाईले श्री स्वस्थानी व्रतकथाको नवम अध्याय श्रवण गर्नुभयो। व्रतकथाको सुरुवातमा र अन्त्यमा मङ्गलाचरण गर्नुपर्ने विधान अनुसार आउनुहोस्, अन्त्यमा फेरि पनि श्री स्वस्थानी देवीको ध्यान गरौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णा काले वर्षतो प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरणहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पुत्रिणः सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतते। हवस् त, आजलाई श्री स्वस्थानी व्रतकथा यति नै। भोलि अर्को अध्याय लिएर फेरि पनि उपस्थित हुनेछौँ। राधे राधे।